पूर्वाधार विकास समितिको मुख्य उद्देश्य भनेको भएका पूर्वाधारहरू जुन अलपत्र परेका छन् तिनीहरूलाई पनि व्यवस्थित रूपले तिनीहरूको पनि व्यवस्थापन हुनुपर्यो, निर्माण सम्पन्न हुनुपर्यो र आगामी दिनमा आउने परियोजनाहरूमा आज हामीले जति पनि गल्ती गरेका छौँ ती गल्तीहरू हामीले चाहिँ दोहोरिन दिनु हुँदैन। त्यसको लागि हामीले नीति नियम प्रक्रियामा चाहिँ के के अस्पष्टता छ, के के त्रुटि छ, ती कुराहरू चाहिँ हामीले गहन ढङ्गमा चाहिँ छलफल गरेर एउटा चाहिँ सरकारलाई चाहिँ हामीले सुझाव दिनुपर्छ, निर्देशन दिनुपर्छ, उहाँहरूसँग समन्वयन गर्नुपर्छ र जहाँ रहेको कुरा र भोलिको दिनमा यहाँ आएर मन्त्रीज्यूले पनि जवाब दिनुपर्छ, सचिवज्यूले पनि जवाब दिनुपर्छ। हाम्रो अनुगमन टोलीमा चाहिँ सचिवज्यू सहसचिवज्यू नजाने भन्ने चाहिँ यो प्रश्नै हुँदैन, उहाँहरू जानुहुन्छ, जानै पर्छ। त्यति अधिकार चाहिँ हामीले लिनुपर्छ, त्यति हामी गर्न सक्छौँ भन्ने कुरा अठोट हामीले चाहिँ लिनुपर्छ र सरकार हामीभन्दा माथि हुँदैन। हामीले चाहिँ हाम्रो कर्तव्य गर्ने हो, हाम्रो जुन एउटा जे हाम्रो टिओआर छ त्यो अनुसारले यो समितिले चाहिँ काम गर्छ। यसमा चाहिँ हामी कसैको दबाब झेल्दैनौँ, हामी स्पष्ट रूपमा काम गर्छौँ र सरकारलाई पनि एउटा निर्देशन दिने, समन्वय दिने सहयोग कार्य हामी भूमिका खेल्छौँ।